हाई।
हाई गाइस, हामी के अरे ल्वाङघले जाँदैछौँ इन्जोय गर्न है, घुमेर आउँदैछौँ।
आज होइन, तपाईँहरूलाई भिडियो
भिडियो आउँदैछ, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, हाम्रो स्मोकी च्यानललाई एकदम माया गरिदिनु होला, साथ सपोर्ट सधैँ गरिदिनु होला है।
ओके। दिदीलाई के पेल्छ होला क्या अरूले, साथीहरूले के?
उता भवानी दिदीलाई होला,
अँ तैँले हो भनेर के, तैँले मिला सबै भनेर के होइन?
त्यही हो। अनि फेरि म नगयो भने फेरि ऊ भाउनुहुन्छ, नगए नजा।
यस्तो स्यान्डल लाएर तिमीहरू हिँड्न डाँडामा हिँड्न
होइन, के थाहा हामीले सबै चिज ल्यायो भन्ने कुरा
तिमीलाई के थाहा?
भोइस मेसेज पठाइरहेको
त्यसै के। हेलो सेक्सी दिदी,
हेलो हेलो,
दर्शन दर्शन
ल मै जान्छु।
केउसी दिदीहरू
धेरै खिच्नुहुन्न के?
के? हजुर।
कहाँ बस आउँदैछ, कहाँ छिरा होला?
प्याकेजै खाने कि 500 रुपियाँ।
ऊ निरु दिदीलाई सोध्नु, त्यसैलाई हो खाना
निरु दिदी,
नजिक त राम्रो। Thank you.
दिदी दिदी, एकछिन ल, म सल्लाह गर्छु।
Japan उही
अनि त्यो खाजा सहितको प्याकेज चाहिँ कसरी हो नि?
खानु त अहिले जाने बित्तिकै
यही गर्नु हामी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, कति भयो?
अँ
1 2 3 4 5 6 7जना। नमस्ते, हामी एकदम राणाको लागि भिडियो
राणाताल जाने भने हामी
पड्काइदिन्छु भनेको पख्नु है,
बनाउँदै हो।
म नि यता
एउटा मात्रै भयो कि चुइगम, न त पट्ट पड्काइदिन्थेँ।
दुइटा देउवा र चिकन पड्काउनु। सुन, रारा जाने भएपछि एकजनाको हिसाबले हाम्रो ग्रुपले 5000 दिनुपर्छ।
हजुर।
ल ल ल ल, दिइहाल्छ नि त्यो त, कस्तो होला तपाईँ नि के कस्तो हो भाइ?
5000, 1000 होइन कि 5000।
तपाईँ सेउसी दिदी नखेल्ने मान्छे, त्यहाँबाट तपाईँले 5000 होइन नि, हामी पसिना बगाउने।
नखेले नि मैले मेरो भाग 5000 दिन्छु। ए म कमाउनु गएको हो, त्यो त म त नभएर पो हो नि, भए त म नि खेलिदिन्थेँ नि के।
त्यो सब पैसाको तपाईँ उहाँ खेल्नु एक्लै भइलो
अन्त म पनि जाने हो। म त छुट्टै अहिले त जान्छु के।
क्युआर गरिदिइहाल्छ। निरुको मन कस्तो छ।
हो।
सुन्नु, तपाईँले त्यहाँबाट एक्लै भैलो खेल्ने, त्यहाँ छोरीसँग खेल्ने, ज्वाइँसँग खेल्ने,
हेर त यो।
अनि भिडियो कल गरेर लैजाउँ न, हो नि है।
अनि को कोसँग खेल्ने, अनि भिडियो कल गर्ने, हामी नाचिदिन्छौँ, तपाईँले त्यहीँ भट्टाउने।
हो नि।
अनि एकजनाबाट त्यहाँको अब कति हुन्छ, यहाँको 2-2 हजारको हिसाबले 25,000 उठायो नि इनफ हामीलाई।
मलाई त यो मौरी त बोर भएको छ क्या,
आज मनोज बोले छैन त, के भयो?
ए जति हुन्छ। किन बोल्नु भन?
सुनिरहेको छु किन
ए
कान खायो कि
सुनिएन कि बोल्नु?
रारा जाने जेलसम्म विदेश जान्छु जस्तो छ क्या फेरि।
त्यही भएर खासै रेस्पोन्स दिनु भएन। नजानु, त्यो रारा गएपछि सँगै जाम्ला बरु, एयरपोर्टबाट छुट्टिम्ला आफ्नो आफ्नो देश। ल अहिले चाहिँ लास्ट भवानी दिदी, अब
त्यो पनि हुन्छ।
विदेश जाने भनेर 9 दिनसम्म बिचरा काठमाडौँ बसेर घर फर्काइजाँदै दिदी फेरि जाने भयो दिदी।
तपाईँ पनि 6 महिनापछि जाने होइन, अब निरु दिदी नि त्यस्तै, अब म पनि कमाउन पर्यो उमेर हुँदाजेलसम्म।
म निरो आउँछ, म जान्छु।
ए पालो
ओ यो धानबारीको हेर्नु त कति दामी धानबारी।
एउटा नि एउटाले छोड्दैन कि तिमीलाई बिर नगर।
हामीलाई ढिलो हुने भयो, अलि बेलै बिहाएर गएको त छोरा।
मुख आइसकेको हो।
एन्ट्री हुँदैन। हामी यहाँ 7जना छ, अनि ऊ 8जना, शर्मिला दिदी 1 7जना, दिदी 8जना।
धान लगाइदिएर त धान भर्छु म बाँकी
तपाईँको बहिनी साह्रै मजाको मधु दिदी, मधु दिदीले नाच्नु नाच्नु
अन्त शर्मिला यो भिडियो बनाउन यो यहीँ रहेछ है।
सबै
ए यहीँ आएर बसे नि हुन्छ
4-5 हजार
यहाँबाट लग्यो। ल्वाङको। अब हामी ल्वाङघलेतिर लाग्यो मेडीबाट। अब यहाँबाट कति टाइम लाग्छ अब हेरौँ।
दिदी ऊ त्यहाँ नि होला नि जाने,
कहाँ?
त्यो ल्वाङ।
त्यहाँ माथि हो कि चियाबारीमा जाने?
कति टाइम लाग्यो?
चिया बगान कता
कति टाइम लाग्यो? घडी हेऱ्यो, जमुनालाई हेर्नु पठाएको मैले।
म त त्यस्तो त्यस्तो हेर्दिनँ, कसलाई फोन गरेको थिएँ त्यही टाइम हेर्नु नि थाहा भयो।
त्यही शर्मिलालाई, सुना र शर्मिला,
9:30 बजी होइन हिँडेको?
9:30 भयो हुन्छ।
सुनालाई गरेको।
9:20 थियो क्या।
ल 9:20।
भनेपछि कति बज्यो?
ल किन तपाईँलाई मैले ठ्याक्क हान्नु लागेको थिएँ निर्मला दिदीलाई।
1 घन्टा?
9 बजी हिँडेको मेरो घरबाट।
1 घन्टा त भयो होला।
1 घन्टालाई आयो जस्तो लाग्यो।
पार्किङ गर्ने ठाउँ ल्वाङ गाउँको।
पार्किङ कति धेरै हो।
बिहानदेखि उठाएन क्या।
कुन चाहियो? कुन चाहियो?
सुन दिदी,
आइ हामी आइपुग्यौँ है गाइस,
कहाँ आइपुग्यो?
ल्वाङघले।
अनि ऊ बिग्रिन्छ नि त, त्यो लत्रिन्छ नि त मेरो
नमस्ते, लङघले आइपुग्यौँ हामी घुम्नको लागि।
कति टाइम लाग्दो रहेछ? 9:20मा हिँडेको।
कस्तो टोइलेट गएको रहेछ क्या, फोन पनि नउठाउने भए।
9:20मा हिँडेको, अहिले कति बज्यो?
अँ, टोइलेट गएको रहेछ, टोइलेट गएको रहेछ।
10:24।
सेक्सी दिदी।
हामी लङ्घले आएको रे के घुम्न, इन्जोय हामी
हामी त आयौँ नि त पार्किङमा।
रङ्गले 4 नम्बर घर।
ल त्यहाँ जाने।
के लेखेको छु त्यहाँ?
कताबाट जाने? 4 नम्बर घरमा फेरि
4 ल हामी 3 तल्ले घर खोज्।
यही होला नि। हामी त लङ्घले आइयो बरीलाई
टिपी टिपी वर्षा गरेर
पानी।
पानी पानीमा आग लगा।
सरिनाले युट्युबमा कमेडी भिडियो हाल्ने कि
जमुनाको इच्छा पुरा भयो, बढीलाई जमुनाको इच्छा पुरा भयो, बल्ल खुसी भयो।
बढीले नत्र त हिजो
नत्र भने जमुना रातभरि सुत रिसाएर बनबन्ती परेर होइन, फलानु जान्न भन्छ, ढेस्काल जान्न भन्छ होइन।
फेरि हिजै फेरि के के हाले प्याज
अरे
खाना आतुरी भइसक्यो।
4 नम्बर 3 तले घर अरे सिसै सिसा भएको
सिसै सिसाको ठुलो
लोकल कुखुराको पहेटा खाने हो।
आज हाम्रो ग्रुप जति सबै छुट्यो, आज यति मात्रै छौँ।
अँ
अब के गर्ने, अब
अँ
हामी यति मात्रै छौँ।
छुट्यो, अब नेक्स्ट टाइम
धेरैजना भएको भए अझै रमाइलो हुन्थ्यो।
अँ
अब यति
अझै बढी
सबैलाई मिस
ठिकै छ होइन,
साथीहरू
गराएर भन्नु।
इन्जोय
खै त्यहाँबाट भनौँ है।
सबैलाई मिस you भन्न चाहन्छु सबैलाई।
म भन्छु के अरे I'm so
ओ ल ल
यहाँबाट ल्याउने हो,
sorry, हाम्रो ग्रुप यति धेरै हुनुहुन्थ्यो, तर जिन्दगीमा चाहिँ अब सबैलाई समेटेर सधैँ लैजान्छु भनेर सकिँदो रहेनछ।
यताबाट हो। सर्बिना यहाँ welcome
कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। अस्ति नै म छुट्यो, अहिले तपाईँहरू सरी है।
ल।
नेक्स्ट टाइम जाम्ला सँगै। Thank you, thank you, thank you.
Welcome to community homestay Luang. यो म्याप है।
हजुर नै हो, दिन आउनुभएको। ल यता
ल्वाङ घले ल्वाङ घले भनेको ल्वाङ गाउँ मात्रै हो रे है।
ए हामी त लङ घले भन्दै हिँडेको त लङ गाउँ पो हो।
ल अँ ल्वाङ गाउँ।
कता अरे लङ घले फेरि? अनि घले कता त फेरि?
यो ल्वाङ भयो त्यो घले।
गाविस लङ घले पर्छ, तर यो लङ भन्नु पर्छ।
हजुर,
आउन त आइसकेको,
म यहाँ त आइसकेको के।
ए पहिला नै आइसक्यो हजुर।
हजुर
म त फर्स्ट टाइम
हामी त कहिल्यै आएको, फर्स्ट टाइम आएको।
ल, अहिले भरे भन्नु होला कस्तो लाग्यो।
नत्र त
अहिले त भर्खर आउँदै हो, घुम्नै छ होइन।
अहिले त भर्खर आउँदै एकदम त्यस्तो त रमाइलो छ के अरे, आउँदा आउँदा नि रमाइलो लाग्यो के अरे।
हेर्दैछौँ, अवलोकन गर्दैछौँ।
हामी आउँदैछौँ, हिँड्दैछौँ।
सेक्सी दिदी हाम्रो।
के सेक्सी दिदी भनेको मलाई बढी लास्टमा। हेलो,
मेरो सेकेन्डचोटि ल्वाङ गाउँ। हामीले त घले घले भनिरहेको थियो, ल्वाङ घले ल्वाङ घले भनिरहेको थियो, तर के रहेछ ल्वाङ।
हामी त लङ घले भन्नु, लङ लङ मात्रै हिँड नि, हिँड उता त गाउँ देखाइदिन्छु क्या।
ल गाउँ देखाइदिनु।
हेलो, के छ तिमीहरूको आज छुट्टी है?
हेलो हाई भन।
होइन।
खाना खाएर घुम्न जाने।
यता हेर ल, उता शर्मिलाको
माथि।
बिहान आइसक्यो।
यता हेर, कान्छी उता हेर, घर पनि देखाउनु,
ल है, ल्वाङ गाउँमा आइयो, 4 नम्बर होमस्टे।
जमुना उता हेर।
घुम्न पाइयो।
ल है, हाम्रो युट्युबमा पनि आउँदैछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। होइन यत्तिकै मेरो त होइन नि।
ल्वाङ गाउँ। ल ल ल।
नुहाउँदाखेरि पसिना निस्किन्छ।
8 जना हो।
खुर्सानी ल्याउनु न, खुर्सानी।
चिची त के हो, मासु ल्वाङ घलेमा।
चिची मासु ल्वाङ घलेमा कुखुराको मासु।
तिम्रो यो मेरो दुईटा कभर गइसक्यो, एक महिना दुईटा फेरिसक्यो।
छैन।
खानु खानु है ल।
भएपछि त्यस्तै हो कि।
ल खाऊँ है।
ल हामी खाना खान लाग्यो है।
सुरु है ल, स्टार्ट।
ल खायौँ ल खानु।
यता हेर्नु न, म के अरे दिदी उस्तो सर्ट भिडियो बनाइदिन्छु अनि तपाईँले हाल्नु ल उसमा।
आएम ल।
ल खाए ल भन्नु के ल।
खाए ल।
कायम ल।
खाए ल,
हस् खानुहोस् खानुहोस्।
खाए ल।
खानु।
अनि तिमीले चम्चा किन चम्चा झिकेन?
हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ माथि चिया बगानतिर चाहिँ जाँदैछौँ। अनि हाम्रो चिया बगानमा चाहिँ फर्स्ट एक्सपिरियन्स, हामी टिकटक बनाउँछौँ, रमाइलो गर्छौँ। अनि तपाईँहरू पनि रमाइलो तरिकाले भिडियो हेरेर इन्जोय लिनु होला ल, इन्जोय गर्नु होला ल।
हेरेर लाइक सब्सक्राइब बेल बटन थिचेर
गर्नु ल।
तपाईँहरू पनि ल्वाङघले गाउँमा चाहिँ आउनु होला, दामी छ।
गरिदिनु होला। हस्त धन्यवाद।
चिसो लाएर भन्नु न, अनि बिस्तारै माथि हो र।
माथि नै 45 मिनट लाग्छ भने पछाडि नि माथि होइन त।
45 minute,
आधा घन्टा पुग्ने हो के,
अँ
oh my god, 45 minute.
आधा घन्टामा त्यत्रो झोला बोकेर हिँडेको।
45 मिनट ल। अँ 45।
एकछिन है, म जागे लाउँछु उसो भए।
ए म त जति नि हिँड्छ म त।
खाना खाएर हो के?
अरे के उसलाई जागे लाउँछ भन्नु नि उसको अरे।
फर्का न मासतिर,
ल के के लाउने लगाइहालौँ ल।
जुत्ता लान्छ अरे। ल ल भयो जाऊ।
के के लाउने लगाइहालौँ ल।
फर्काउनु पानीलाई फर्काउनु।
लायो लायो
खास हामी घुमेर आएर भात खाने भनेको।
होइन भोक लाग्छ नि त।
बोकेर हिँड्दै म के हाल्ने साथीको मुया
रम देखाइदिनु न, रम
साथीको मुया धेरै लाग्छ हो।
धेरै लान्छ मलाई।
बुढाको भन्दा धेरै लाग्नु।
कसको बुढाको भन्दा नि धेरै लाग्छ
बुढाको भन्दा साथीको लाएर बुढै घरै छोडिदिएर आएको।
हो र?
तपाईँको मुया लाग्यो अरे क्या, अनि बुढालाई छोडेर नि आउनुभएको अरे।
यस्तो गरिदिएछ साथीले। अहिले त साथी देखेछ बुढै बिर्सियो भाइ।
ए ल
यहाँनिर कति राम्रो आएको कि साथीहरू।
साथी देखेर बुढै बिर्स्यो हो।
यहाँभित्र खानेकुरा पनि छ कि
त्यो देखेर त होइन।
देखाउनु न दिदी, त्यही होला कि देखेर।
खै खै हेरौँ झोलाभित्र, झोलाभित्र खै के रहेछ?
ल
यहीँ देखेर हो कि
ओ त्यही देखेर हो।
यो देखेर
अब
घाँटी भिजाउने रे, घाँटी भिजाउने रे।
खरै हुन्छ भनेर हो कि।
पवित्रले आफ्नो झोला हाल्नलाई निकालिसकेको हालिहाल्नु भन्ने अरे के।
अँ
चोर छ कि चोर यहाँ त, चोर जोड मेरो भाइ कुनै
हो जोड हो जोड। ए
कताको खाने तिमीले लोकल
लोकल कोदो
कोदोको तिन
पवित्राले त साथी भनेर आज बुढै बिर्सेर छोडेर आएको रे।
हो के बिर्सेर?
बिर्सेछ बुढै छोडिदिएको रे।
ए
हामी त यस्तै त हो नि। बिहानै भ्यू उठ्दैछ अरे के? भर्खर भात खाने त हिँड्छ को हिँड्न सक्छ?
भात खायो भने त भोक लागिहाल्छ नि, म त सक्थेन, भोक लाग्थ्यो।
खाता झिकाएर खान्छ कहाँ खाएर?
मैले नि हालौँ जस्तो त लाग्थ्यो कि।
के हालौँ जस्तो लाउने फेरि पसिना
छाता कि छाता अरू होइन फेरि।
लङ घलेको पसिना। ए लङ लङ घले होइन लङ।
आमा फेरि जान्छ फेरि सोचाइ तलैतिर,
हो तलैतिर हालेको मात्रै भन्छ, के हालेको के हालेको।
खोलातिर के हालेको भनेको छाता हालेको भनेको के घामको लागि।
ए
मङ्की त कति हुन्छ हुन्छ यहाँ।
खै
बाघ बाबु भाग छिटो बाघ।
केरा छैन।
मङ्की
मोनो चाहिँ त माथि नआउने अरे, आउँदैन अरे।
गइसक्यो, गइसक्नु भयो माथि, माथि गइसक्नु भयो।
ऊ उता गयो, ऊ बाँदर ऊ माथि बस्यो
जाम त ल कम।
पवित्रा दिदीको बेस्ट फ्रेन्ड हो हजुर
बाँदर।
गिफ्ट लगाइदिनु एउटा सम्झनालाई।
हो। ए बाबा, सम्झनाको छोराछोरी हो कि के हो?
हो, ऊ त सम्झना जस्तै छ।
त्यतातिर फौजी आयो र।
हो।
त्यो लरी ठिक्क हुन्छ सँगमा यसो बोल्ने बाटो दुइटै लगिदिनुहुन्छ हेरे।
हेलो फौजीहरू, फौजीहरूको घर।
घाँटी भिजाउने हो कि
काँटी भिजाउने त राखेको हजुर, अलि नभिजाउने खाउन खाइ खाउँदैन त्यो खाना मन पर्ला।
राखेछ? अब नभिजाउने अहिले हो किन?
लोकल खाने अरे पवित्र, लोकल खाने।
हजुर ए यो के छ यहाँ? अर्को छ नि ल्याएर सारी लाग्छ त।
भयो, ठिकै छ, ठिकै छ हो, ठिकै छ।
ल्वाङ घलेको मजा अर्कै हुँदैछ।
ल्वाङ भिलेज,
हुत्त हुत्त
ल्वाङ भिलेजबाट देखिने भ्यू, तर कहाँको थाहा भएन। यो चाहिँ ल्वाङ भिलेज।
हामी आएको बाटो यो होइन,
हामी त्यही बाटो उता आएको त्यहाँ छेउछेउ।
फौजी आयो कि ऊ तल
भैँसी आयो के अरे,
ऊ त्यहाँ देखेर भन्नु।
आउनै सकेन।
हेलो दामी बवाल भएछ तल आउनेलाई।
खाएर हिँडेर हो क्या।
ए भेमाहरू कहाँ पुग्यो? यहाँ सोल्टीहरू दुइटा हिँड्दै।
गाह्रो भयो
म त सक्छु कि।
हाम्रो दिदी सक्नुहुन्न?
खिच्ने होइन यो।
दिदी गाह्रो हुन्छ हो र?
गाह्रो भयो। स्या भयो, भर्खर खाएर हिँडेर। ए भगवान्, सकिएन।
डब्लु घटायो अनि
चिया पनि डाँडा डाँडामा लाउनु पर्छ र समय समयमा लायो हुन्न र। ऊ हेर्नु त यहाँ अस्ट्रेलियाको बाँदरहरूलाई।
तलको फाटमा लाए त हुन्छ।
दार्जिलिङ पनि डाँडामा छ कि।
होइन होइन, हामी यहाँ सिलगढीको तल तल त मैदानमा पनि थियो, यो त डाँडा डाँडा।
चिया बगान
हजुर
दाइ
ओह्रालो पनि हुन्छ, जसो पनि हुन्छ।
भाइ,
अझ चिया झन् डाँडा डाँडा
हजुर
अनि यो चियाबारी पनि कहाँ डाँडा डाँडा लाग्यो त नि, यो सम्म समूह पनि लाउनु पर्छ त।
लगाएको।
कहाँ दिदी, यो त अब सरकारी जग्गा हो नि त यो सबै, त्यही भएर नि हो कि।
ए
ए यो माथि चिया बगान चाहिँ
हजुर हजुर, यो सरकारी हो।
भनेपछि हाम्रो पनि रहेछ ल।
चियाबारी चाहिँ सबै व्यक्तिको हो।
सरकारी भन्नुभयो, यो सबै मेरो नाममा छ।
हजुर, यहाँले केही गर्नु पऱ्यो।
हो
थाहै रहेन यो बाबुलाई। ल चलो,
मालिक नि त्यही भएर यहाँ बल्ल कति वर्ष लट्ठी टेकेर आउनुभयो यहाँ।
हाम्रो सबैभन्दा हाम्रो बजै हो के।
मैले यो जग्गा कस्तो भयो भनेर हेर्न आएको के अरे,
ए अँ, ए
अलिक गाह्रो परेर त्यही भएर लट्ठी टेक्नु
लट्ठी टेकेर नसकेर।
ल ल, हेर्नुहोस् हेर्नुहोस्।
भयो।
ल जाम बजै। किन बसेको हो यस्तो चिसोमा?
अनि
नमस्ते।
के छ त नि तपाईँको खबर?
के भयो अरे त्यहाँ बस्दा?
आनन्द भयो।
जुका ठुङ्ला नि।
होइन, जुका लाउँदैन, हामी नलाउने ठाउँमा बसेछ।
बस्ने हो।
ए
जुकाल ठाउँमै टोक्देला क्या अहिले
हामी हिँड्न बस्छन् फेरि।
चिसो के भयो अरे?
चिसो सुप खाएको अनि त्यो तातो तातो सुप खाएको, चिसो त यसो घुटुक नि पारिसक्यो।
तातो भयो होइन, एक घुटुक खाइसक्यो अहिले, त्यही भएर
ओ my God,
एक घुटुक खाइसक्यो पवित्रले।
हो र?
उ यता नि त
एक पात
के चिज हो नि त्यस्तो फेरि?
ऊ त्यहाँ दुइटालाई चार्ज
त्यो एक्स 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 एक्स।
भिटामिन हो, Triple X.
Oh my God, जुकाले ठुङ्ला नि फेरि खुट्टामा।
पुग्दैन हामीलाई।
तपाईँहरू बस्नु, हामी हिँड्छौँ।
मान्छे जुका जस्तै छु म।
बस्नु के, दिदीलाई मोटिभेट गर्दै लानुपर्छ।
ए उही चम्किन्छ फेरि।
म चाहिँ पानी दिनु न
म त सक्छु बरु।
धर्म लाग्यो।
धर्म कमाउनु नि टाढा जानु पर्दैन।
यही पानी बोक्ने भनेर त उहाँ स्याङ्जाबाट बोलाएको।
बोलाएको त नत्र बोलाउँथ्यो।
कराउँदै लात्ताले हान्दै पानी बोकाउने भने बोलाएको यो मनोजलाई।
उस्तै पऱ्यो भने अहिले कान्छी दिदीलाई नि बोकिदिने हो।
ए त्यो झोला नि देऊ त मनोजलाई, खै तिम्रो झोला?
यहाँ झोला त
उता हेर
बोक्ने अर्को छैन के को बस ल जाऊ।
ए मनोज, ल कान्छी दिदीको झोला बोका मनोज, छिटो
उसले बोके के बोके बिचरा बिचरा।
कान्छी दिदी त सबै कपडा खोलेर बोक्नु सकेन।
बरु कान्छी दिदीलाई
अरे बोक्छु भने दिदीलाई के
सबै कपडा सपडा बोकेर लैजानु पर्यो हामीले।
त्यही बोक्ने भनेर ल्याएको भाइलाई स्याङ्जाबाट।
ए पसिना आँखामा
म त पसिनाले आँखै नदेख्ने कि।
बोकेर झारेको नानीलाई।
दिदीले जिन्दगी विरक्त मानियो।
बोतलमा हाल्ने क्या आदि निरु दिदीले
एक घुटुक हाल्ने।
जिन्दगी अघिसम्म रमाइलो चल्यो थियो, अहिले त विरक्त लाग्यो अरे कि हिँड्न पर्यो जस्तो लाग्यो होला नि जिन्दगी।
बसेर खाएको बानी यस्तो हुँदो रहेछ।
सोह्रै भित्रभित्र गयो त दिदीको त।
अरूको बाहिर आउँछु, मेरो भित्रभित्र।
अरू त खाएर
घुमेर भित्रभित्र।
कति टाइम लाग्छ भाइ पुग्न?
छ्या, खालि त्यही नाम लिने जतिखेर नि किन।
उसलाई के कान्छीलाई?
ल ऊ मनोजले हम्किदिएछ।
त्यो त मेरो छाता ओढ्नु परेन। बिरको मनोजले लेख ल।
यिनले फेरि त्यो पाइन्टहरू लाएर हिँड्ने होइन कि झन् यस्तोमा त हावा खुवाउँदै हिँड्न पर्छ।
हालिदिनु त।
71 भयो।
ए घाँस लिनु जाने हजुर।
घाँस काट्न त्यो चियाबारी।
माथि। ए चियाबारीमा।
10 सालै हो कि कति भयो? 72 लाग्यो।
72 भयो।
72 भयो।
72 भयो, 10
भत्ता खानु भयो।
बाजे त्यो डोकामा उसलाई हाल्न पर्यो उसो भए।
आकर हुन्छ। ल, हिँड्नु, हिँड्नु। अब आइसक्यो त्यहाँ माथि घाँस।
छैन अरे के धेरै।
छैन अब धेरै।
आज आउनुभयो थियो कि हिजो?
आज।
फर्काउने होला नि।
हजुर।
तिमीलाई अगाडि हिँड।
के भन्छ अरे?
कण्ठगेडी।
कण्ठगेडी खानुहुन्छ?
खान हुन्न कि त्यो दाँत दुखेकोलाई उस गऱ्यो भने सन्चो हुन्छ भन्छ के अरे।
अँ।
त्यो दाँत दुखेको बेलामा
आउँछ र
छोराछोरी छैन के भन्छ।
भोलि जाने हामी त यहीँबाट सुन्नु है, उनीहरूको नि छोराछोरी छैन, म त बिहे नगरेको मान्छे।
बिहे गर्नु अझ बाँकी नै।
बुढाले मार्ला रे।
बिहे नगरेको मान्छे कस्तो मार्ला र।
बुढी कन्ने।
बुढी कन्ने मर्न लाग्यो।
भन्दै बस्छ।
कोही छ भने आओ सम्पर्कमा।
सम्पर्कमा।
चिया बगानको ठाडो डाँडामा हिँड्न पर्दाखेरि यहाँ होइन।
कतिलाई सम्झेछु भन न।
कतिलाई सम्झेछु बोकेर लैदिने मान्छेलाई। ल जाउँ।
गाह्रो भएर नभन कि फेरि भोलि यस्तो रहेछ भन्ला फेरि।
एकदम सजिलो भएछ। वर्षमा एकचोटि ट्रेकिङ चाहिँ हिँड्नुपर्छ। हाम्रो यहीँनिर भयो ट्रेकिङ।
हिँड्ने त हाई अल्टिट्युडमा गएर हो कि यता के नर्मल हो नि?
अब नजानेले यही भयो नि त्यसरी हो।
ऊ भन्नु न, एउटा यहाँ एक्जाम्पल ऊ भन्ने नि भन्नु न।
इक्जाम्पल दुइटा यहाँ डल्फिनहरू।
भएर आएको छु, साबुनहरू सबै क्या पता पानी झरी लाएर बाटो चलेन नि बस्नलाई।
ओ my God.
Very good दिदी, मैले नि सबै ल्याएको छु, ब्रस ल्याएको छैन। अनि बुवा नमस्ते बुवा, कति टाढा छ अब?
माथि जाने हो। ओ सास बढ्यो।
भन्दै त्यहाँ जानुपर्छ कि एउटा हामीले बोलाएको।
जाने न। अनि दाइले फेरि आम भन्नु क्या, केही नै हुन्न, रमाइलो त हो नि होइन?
के हो रे?
आऊ आऊ रे।
यहाँ त हुन्न, अहिले जङ्गलतिर अहिले पस्नु, अहिले म भन्छु।
अहिले भन्नुहुन्छ।
ऊ पवित्र दिदीलाई चिसो लाग्छ अरे, अनि यो चाहिँ ठ्याक्क तात्ने छ कि यो 12 बजेको घामले तता छ। यहाँ बस्यो भने पुरै चिसो सिसो पुरै च्याट।
बाजेलाई पैसा दिएको।
ल
सातपत्री भएको चिसो नि खर्ल्याक्कै जान्छ।
बाजेलाई, ए बाजेलाई पैसा दियो।
ल देखेन।
बल्ल आनन्द आयो आज त।
निरुले दिन्छ के।
ल निरु दिदी, I love you. उडेउडे चुप्पा अझै दिनु।
साह्रै
निरु आज तलब बुझेर आएको हो के यत्तेरिका।
ए
फ्यान्सी।
आज त
उसको त नआए जस्तै गर्छ कि फेरि आमा,
तलब बुझेर आएको।
सुन्नु न भवानी दिदी, भवानी दिदी, आज त तलब बुझेर आएर।
उसको नआए जस्तै छ कि आएको एक रात पनि भएन, भ्याइसक्यो भन्नलाई अब के भन्ने अब।
सुन्नु न, आज त पुरा पेन्सन आछ, अब के गर्ने, हुनेको पो आउँछ बुढा लाउरिनी।
हिजै हो,
ए चढिसक्यो।
चढिसक्यो।
हिजै गइसकेको म त।
यता नि हो,
यहाँ आउनु परेन, खानु परेन।
हिजो आउने बित्तिकै गइसकेछन्, पहिला थाहै छैन लाउरिनीलाई।
यता बिर्सेछन्। होइन बिर्सनु भएन।
म्यासेज आयो हेर्न भ्याउनु नभ्याएको ल।
म्यासेज होइन, यहाँ छोरालाई फोन गरिहाल्छु।
बिरौटा त तिमीहरूको त राम्रो बिरौटा छैन, उता गएको म त छोरालाई
पर्स त्यही छोयो नि त।
अनि आउने दिनै दोहोरिने हो तपाईँ।
पठाएको।
नामले किरा।
सुरु भन्ला यार।
पछाडि निरु दिदीलाई पार्न लाग्यो भने पछाडिको मान्छे जति ढलेर बेहोस छन्,
मान्छे एउटै रहेछ पार्नु भनेको के
लाज हुन्छ बोल्न नभन्नु न। मैले गरेँ ल, पान्नु पान्नु।
चिया बगान भन्दा नि माथि पनि जाम है।
के छ दिदी?
के के छ अरे?
के के भन्नाले?
एक घन्टा लाग्छ अरे कि यहाँ माथि अझ।
ल हामी लुवाङको चियाबारीमा त आइपुग्यो, तर मेरो साथीलाई साह्रै थकै लागेको छ क्या हो, सुत्नु पो भएछ त। हेलो, के भयो? थाकेको हो?
थके थके लाग्यो साथीहरू, हेर्नु गाइस, यस्तो थके लाग्यो, अजत्रै भइएछ साथी हो।
कतै ल है, ल धेरै छैन अब, धेरै छैन ल, नातिनु।
सब्सक्राइब गरिदिनु है हाम्रो स्मोकी च्यानललाई प्लिज गाइज, Smoky baby.
ओहो स्मोकी बेबी भन्नु न। ओ
पानी परेपछि जुगा आउँछ भनेर
चक्कर लगाले त फ्याल्याक्क यस्तो भिडियो त नहाल फेरि
पानी खाएन? पानी खानु भएन?
सबै डङ्गु पर्यो।
किन डङ्गो पर्ने हो र?
म त उहाँ के अरे कोरी त चप्पल लाएर यहाँ त के
चियाबारी आयो, के चिया
अनि चियाबारी आयो भने।
चिया यहाँ म नाच्छु है। खै शर्मिला नाच है चियाबारीमा।
हँ?
होइन कि शर्मिलाले भिडियो बनाएको के
ल
चियाबारीमा हो चियाबारीमा बादल के गीत
यस
हात यसो गर्नु न, यसो।
उडे
उडी उडी जाम्ला।
चियाबारीमा हो चियाबारीमा। ल भयो।
झर्ना थापा होइन कि रेखा थापा हो?
रेखा थापा अरे
रेखा थापा हो।
के अरे रेखा थापा अरे कहाँ त्यो चियाबारीकोमा जाने अब।
ल ठिक छ। अँ जमानाको के आम्छ, के आम्छ त? कस्तो रहेछ चियाबारी? यही हो बगान। ल अझै माथि नै छ।
खास कुन चियाबारी हो?
माथि ओ माथि, ओ माथि बस्ने ठाउँ छ, अलि सम्म छ। ल हेर्नु है लुवाङको चिया बगान।
अनि यी गेडागुडी के हुन्छ? गेडा पनि फल्दो रहेछ कि?
के फल्दो रहेछ रे?
गेडा फल्दो रहेछ कि?
के को गेडा हो फेरि?
चियापत्तीमा यस्तो गेडा फुलेको रहेछ कि?
ए फुलेको रहेछ, गेडा हाल्दो रहेछ सुरुमा।
अँ
हेत्तेरिका सोल्टिनीले के भन्छ हौ, पवित्र सोल्टिनाले?
चिया बगान घुम्दै घुम्दै थाहा त लाग्यो। यस्तो कालो गेडा हुँदो रहेछ के?
खै है अन्त
यस्तो भित्र यस्तो हुँदो रहेछ है फुल यस्तो, यो चियापत्तीको चिया बगानमा यस्तो फेला पर्यो।
के फुल के को? ए ल ठिक छ। फर्स्टचोटि देखेको क्या है। ल हाम्रो लुवाङ गाउँको चियाबारीमा गुरुङ ड्रेस होइन भाइ, गुरुङ ड्रेस पाइन्छ।
गुरुङ
दाइ नआउनु ल
एउटा ड्रेसको 200 रुपियाँ।
कालो चोली सबभन्दा मोटी दिदीले,
तपाईँहरूलाई लुवाङ
यहाँ पाइपले
सबभन्दा मोटी दिदीलाई,
आउँदाखेरि ल
रातो राम्रो हुन्छ।
अर्को मोटी दिदीलाई, तपाईँलाई नि हुन्छ।
लगाएर भिडियो फोटो बनाउन सक्नुहुन्छ है गाइज।
भाङ्रा खै त,
भाँडो त यता हो दिदी, यता पनि छ नि त्यो मोटो चोली
ल हाम्रो यी अब पवित्राले गुरुङ ड्रेस लाउँदा कस्तो देखिन्छ है?
लाउनु, अलि मोटो चोली हो तपाईँलाई।
अलरेडी लगाइसकेको।
हो र, कस्तो देखिन्छ तपाईँहरू अहिले भिडियोमा तपाईँलाई?
भाँडो यहाँ बाहिर सुकाएको होइन, भाँडा नि बाहिर सुकाएको दिदी, भाँडा यहाँ बाहिर सुकाएको
यसमा कुन
अँ यो गुरुङ हो कि यो छेत्री नि बाहुनी के हो चाहिँ ल पत्ता लगाउनु है।
त्यो तलको रातो
पत्ता लगाउनु गुरुङ ड्रेस लगाइसके पछाडि।
लगाइसकेँ मैले।
ल यी हाम्रो यी साथीहरू ल हेर त।
अनि यो लाउने
त्यो कलेजी फोटोमा त राम्रो आउँछ कि कलेजी
आमामा ल हेर ल।
मोटे हुनुहुन्छ नि त, जानुहुन्न जानु।
कलरकै रोज्नु हिल लाउने हो कि म
यो ठुलो होइन,
ल
त।
हजुर
दिदी ल है
यो ठुलो हो।
धेरै लत्रिने गरेर नलाउने भुइँमा।
ल।
ए आइयो हजुर,
आइयो हजुर, ल आइयो हजुर,
अब यो लाउनु पर्यो।
यी लगाइयो हजुर आफू त
आइयो हजुर।
सम्झना सिकाइदेऊ न यो लगाउने कसरी हो।
त्यो
अब यो कहिले पनि लगाएको छैन।
सम्झनाले कहाँ देख्छ?
सुहाउँदैन फेरि यहाँ
कालो खोइ त नि चोली।
कालो चोलो लाउनु।
भनेको घले कालो लाउनु के,
कालो घलेक भनेको।
ए यो मलाई त्यो
घलेको कालो
ल है ल है ल है
अनि यो रातो घलेकसँग कुन लाउने हो त दाइ?
रातो लाउनु,
यो रातो घलेकसँग
ल है ल
ल
योसँग कुन लाउने?
है, कस्तो देखिन्छ है अहिले तपाईँहरूलाई
हे
यसमा त कालो लाउनु,
देखाउँछ है गाइज।
कालो के लाउने?
कालो चोली।
हाम्रो चिन्नुहुन्न ल हाम्रो दिदीहरूलाई अहिले ड्रेस
कालो चोली
कसरी लगाउने यसरी?
लगाइसके पछाडि।
ओके यो बाँध्नुपर्छ।
अँ त्यसरी हो, त्यसरी हो।
के को स्लो मोसन आउनु न।
हेलो,
ल आज हाम्रो दिदीबहिनीहरू त चिया बगान चिया टिप्न जाने रे ल, होइन त?
हो चिया टिप्न जाने हो।
हो ठुल दिदी
मलाई
चियाबारीमा हो
घाँस काट्न जाने।
घाँस काट्न हिँडेको यो झर्ने।
चियाबारीमा सधैँ सधैँ उनी हिँड्ने स्मोकी ब्लकमा चियाबारीमा
ल
भयो
चियाबारीमा। अलिक छिटो जाऊँ न हो, हतार भइसक्यो।
यहाँबाट खिच्नु राम्रो आउँछ दिदी, यहाँबाट खिच्नु राम्रो आउँछ कि चिया।
दिदी यतै राम्रो आउँछ अरे फोटोहरू।
तिमीलाई त बुढी
लाउने।
ए स्मोकी ब्लक चाइनिज काटेर सुहाएन,
के भएर ड्रेसले सुहाएन रे?
चाइनिज काटेपछि सुहाएन अरे यो ड्रेस हो अरे भाइले
बुढी भएर नसुहाउने कुरो हुन्छ ड्रेस, यस्तो पनि हुन्छ खै।
बुढी भएर सुहाएन अरे हामीलाई त।
कति राम्रो राम्रो देखेछ, के को नसुहाउने हो र?
अनि ल हेर यस्तो राम्रो राम्रो ल हेर डोको बोकेको
ल हेर्न,
अगाडि जाउँ न खिच्ने मान्छे।
यता ऊ हो क्या फोनमा।
मनोजलाई नै अगाडि पठायो त।
ल कति राम्रो राम्रो देखेछ, त्यसै नराम्रो भन्छ। ल हेर्नु त,
भवानी दिदी,
कति राम्रो देखेछ। ल
तपाईँले कपालै छोड्नु, शिरफुल नलाउनु, कस्तो राम्रो देखिनु।
चस्मा लाउनु पर्यो।
चस्मा लाउनु न। ल
शिरफुल नलाउनु।
त्यो डोका
Hello guys,
Hello guys, hello, कसले लाउनु भयो
hello guys, hello. म
खतरा देखेछ,
निरु दिदी,
नाच्दिन्न,
सेक्सी दिदीलाई खतरा देखेछ।
सेक्सी दिदी त खत्रै रहेछ नि।
खतरा देख्नु
नाच भने नि त हल्ला
अहिले भर्खर नाचिदिन्छु फेरि।
कति रहर लाएर रहेछ त हामीले चाहिँ ड्रेस लाउनु पर्ने खास आज।
ल्याइदिनु पर्छ।
ए डोको बोकेर घुमाउन मान्छे
चियाबारीमा
डोको घुमाउन सबै भाग्ला फेरि।
मृग भयो जति भागेर चियाबारीको कति राम्रो राम्रो देखेको। ल
खैले त म बोक्छु डोको। शर्मिलाले फोटो खिच्नु।
तरुनीहरू होइन कि बुढी पार्टी, बुढी पार्टी हो।
बुढी पार्टी हो।
ल्याउनु यता एकछिन
अहिले त निकै जागर छ।
आइम गाई।
घाँस काट्न जानुपर्छ। ल शर्मिला एउटा
उता किन हो र यहीँ फेरि के गर्ने?
होइन उकालो उक्लेको के लो भिडियो उता भएर
लाउनु।
तेरो नाम भन रे, नाम भनेर।
हेलो नमस्ते, म जमुना थापा, म घुम्न आएको है।
कन्टिन्यू छ। हेलो नमस्ते, म विष्णु थापाले।
हेलो म नमस्ते निर्मला थापा मगर भन्नु पर्यो।
हेलो म नमस्ते, म भवानी श्रेष्ठ भएर यो ड्रेस कति नसुहाउँदो।
यहाँ झुसिल किरानी रहेछ।
भरस्ट भन्नु न, भवानी श्रेष्ठ ड्रेस चाहिँ भरस्ट।
हेलो नमस्ते, म सुनिता श्रेष्ठ।
हेलो
तर
सुन्नु न, सुन्नु न, यस्तो भन्छ कि नमस्ते म जमुना थापा, थापा, नमस्ते
नमस्ते, म पवित्र छेत्री।
शर्मिलालाई खिचिदिनु पर्यो फेरि।
म भित्ता टाले, अनि नमस्ते म भवानी
ए
म भरिया दाइ, भरिया भाइ।
श्रेष्ठ, ड्रेस भयो भरस्ट।
बढिया भयो नि बिचरा, तिनटा तिनटा
ल निर्मला दिदी
भनौँ न दिजु।
भरिया पनि भरिया बोकेको।
ल सबै आउनु के, सबै आउनु के।
कसको यो?
मेरो यहाँ सिँढी सिँढी छ के यसरी ट्याक ट्याक।
ल हेर अब हामी बस्दिने
अब खुट्टा भएको छ
माथि हजुर
ल दाइ
फोटो हान्दैन नि यहाँबाट भ्लग हो।
ल यिनीहरूको बनाइदिया होला त। अब बल्ल अलि हेर्ने लायकको हो। ल बल्ल हेर्ने लायकको भयो है। अब यस्तो गर, अब कपाल बल्ल भयो।
ल भयो भयो।
बैरागी भयो म त।
छिटो मनोजलाई भनिहाल त अलिक। मनोज, हाम्रो दिदीको बनाइदेऊ त छिटो पहिला।
के हो रे बनाउने, के हो रे?
ल्याउनु त नयाँ मोबाइल ल्याउनु त।
खै डोको दिनु त भ्यायो।
यो गरेर भ्याङ्ग्रा लाम्ला भनेर के।
भ्याङ्ग्रा।
शर्मिला फोटो खिच्दैन एउटा ल।
के गरेर भ्याङ्ग्रा लाउने? ए
भ्याङ्ग्रा लाउने भने
पालो पालो फोटो खिच्नु र लुगा खोल्छु कि म गर्नु।
मलाई झोला राखेको थियो तिमीले नबोको थियो। अब यहीँ गएर
अब त लास्ट रहेछ कि राख्नु?
भयो।
रेकर्ड भइरहेको।
ए ल सुरु भयो। ल रेडी भयो। ल भयो।
10 मिनटको गर्नु पर्यो।
उसले के भन्ने?
10 मिनट त लामो होला नि।
लामो भइदियो नि काट्ने।
तपाईँले त्यस्तो भन्नु क्या, म पनि रक्षक हो।
सानो डन चौटेबाट।
म फुच्चे डन भन्नु। तपाईँ जानु अगाडि, तपाईँ जानु न।
ल ल भयो। ल है, ल सुरु है।
भाइ एकछिन आऊ है, भिडियो।
दर्शक नमस्ते, म मनोज हमाल स्याङ्जाबाट आज चेलीबेटीहरूलाई घुमाउन लिएर आएको लुवाङमा।
म पनि सानो डन चौठेबाट।
नमस्ते, म जमुना थापा।
नमस्ते, म सोना श्रेष्ठ, टिकटक लभर, म रामबजारदेखि।
यता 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 यता।
नमस्ते, म विष्णु थापाले म छोरीपाटनदेखि।
नमस्ते, म भवानी सुरेश बिरौटादेखि। नमस्ते, म निरु निर्मला थापा मगर।
नमस्ते, हामी चाहिँ पूर्वको ताप्लेजुङबाट।
भन्नु पर्थ्यो नि त।
ल है त, यस्तो गर्ने, नाचेर पछाडि जाने।
यतापट्टि आयो हुन्छ क्या ठ्याक्क।
ल है।
पछाडि गर्नु।
भएन।
लोकगीत नाच्ने।
म जान्छु फेरि लाग्छ।
निरु दिदीको खतरा आउँछ कि निरु दिदीको फेरि।
सबै सबै।
भएछ भएछ।
के?
सबैले हालेको बनाइदिएर निकाल्नु न कोही कोही त।
मोबाइल नै त्यहाँ गयो मेरो त।
त्यो लुङ्गी निकालेर हालिदेऊ न निरु दिदी, नुपी लुङ्गी निकाल्नु, म हालिदिन्छु।
दिन्छु के ल।
पानी बोतल लुङ्गी निकाल्नु ल।
ल पह मनोज, ल हेर हाम्रो मनोजले हेर बिचार हेर त सबैको भरिया। ओ कठै ल हिँड हिँड पानी पर्ला ल हिँड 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 छिटो हिँड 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 ल हिँड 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 हिँड।
होइन, तिम्रो झोला त यहीँ रहेछ त। केही त छुटेन।
इन्जोय भयो, सामान छुट्यो भने हेर साथीहरू।
के छुट्यो हेर ए सामान।
भरिया ओ कठै ल हिँड हिँड पानी पर्ला ल हिँड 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 छिटो।
मेरो ब्याग पनि छ यहाँ।
ल अब हामी लगभग हामी कति बज्यो, 3:20 भयो। अब ल्वाङ गाउँको भिलेजको चिया बगानमा धेरै टाइम हामी रमाइलो गऱ्यौँ, टिकटक बनायौँ, फोटो खिच्यौँ होइन।
मेरो त सबमै हाल्नु।
अब पानी पनि पर्न लाग्यो, अब पोखरा जानु छ। अब हेरौँ बिच बाटोमा पनि फेरि दिदीबहिनीहरूले झरना हेर्ने झरना हेर्ने भन्छन्, झरना हेर्न पनि जाने होला। रमाइलो भयो कि भएन भन्नु है अनिरु दिदी, रमाइलो भयो कि भएन?
ओइ, एकदम रमाइलो। हाम्रो भाइलाई हेर्न वा।
ल ल ल ल कठै। त्यसै सोना दिदीले चुज गर्नुहुन्न के?
यता हेर यता।
ल हेर्नु हाम्रो के भन्छ हाम्रो भाइ, हाम्रो फोटो भिडियो
भाइ गाडीमा लिएर हिँड्ने सबै भन न।
अनि गाडीको हाम्रो गुरुजी, अनि भएन भनेर अझै हाम्रो झोलाहरू पनि बोकिदिनुहुन्छ, बहिनीलाई साह्रै
भयो
ल हान्नु मेरो फोटो।
हेल्प गर्नुहुन्छ, माया गर्नुहुन्छ।
लु
त्यसैले त सोना दिदीले ल है भाइको नाम के अरे, मनोज
मनोज
मनोज भाइ
भाइलाई हो, मनोज भाइको गाडी चाहियो भनेर भनेको साह्रै गजब हुनुहुन्छ हाम्रो भाइ। तपाईँहरूलाई पनि कतै
आफूलाई नि हान्नुपर्छ कि फेरि त।
होइन कि यो ड्रेस लाएर
टाढा होइन लङ टुरको लागि होइन चाहिए भए हाम्रो के भाइ रे फेरि भन्नु त, मनोज भाइलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
चाहिए भए सम्पर्क गर्नु होला, मेरो भाइ रमाइलो छ भन्नु। मनोज भाइ
स्कोर्पियो छ उहाँको।
एकदम रमाइलो छ भन्नु।
तपाईँहरूलाई मजाले घुमाउनुहुन्छ, फोटो खिचिदिनुहुन्छ, भिडियो गराइदिनुहुन्छ, अनि भारी पनि बोकिदिनुहुन्छ, सकेको गर्नुहुन्छ उहाँले।
भारी बोकिदिनु
ल है त हामी अब
झर्नातिर होइन न अब।
गाउँतिर लागेको ल्वाङ गाउँबाट यो चियाको बगानबाट हामी तल झर्दैछौँ। अब बाई बाई चिया बगान भन्नुपर्छ निरु दिदी।
बाई बाई।
ल यता हेर्नु न किन हो र,
बाई बाई चिया बगान।
ल यता हेर्नु, यता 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 यता।
बाई बाई चाहिँ अब ड्रेस पनि खोलिसक्यो नि त हामीले त।
केही छैन होइन, रमाइलो भयो भएन भन्नु होला।
बाई बाई, एकदम रमाइलो।
हामी घुम्न
तपाईँहरू नि आउनुहोस् होला, हाम्रो भाइको नम्बर लिएर कन्ट्याक्ट गरेर।
हाम्रो मनोज भाइ उहाँको हामी कतिजना आयौँ, 7जना कि 7जना भाइ सुद्धा हामी 8जना।
7जना।
आज रमाइलो भयो जे होस्,
शर्मिलालाई बोर हुन्छ कि हामी त रमाइलो भयो शर्मिला।
के को बोर हुने हो र फेरि, म जोसँग नि रमाउन सक्छु के, म त्यो टाइपको मान्छे हो
सोल्टिनालाई आज
के बुढाबुढीसँग रमाउनु पर्यो, भर्खरकोसँग रमाउनु पर्यो।
होइन। एकदम बुढाबुढी भर्खरको तरुनीहरू बच्चाहरूलाई अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ,
अनि हेर्नु यो गुल्टी र
आफूले यति माथि अट्ठाइस ल हान्नु त मेरो पछाडि।
गयो। ए भयो कि शर्मिलाले भिडियो बनायो बनायो
केही भएन यो सब हालिदिने के अरे। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। ए के हो यो सोल्टिनी, तपाईँले सब्सक्राइबै गरेन क्या हो?
मैले गरेको नमिलेर हो।
नबोल्दै
आइडी भयो पो त, जिमेल हुनु पऱ्यो नि। तपाईँहरू कस्तो मलाई हेप्छ हौ।
जिमेल आइडी छ त।
किन नभएको त?
अनि त्यही त सब्सक्राइब गर्दा फेरि यहाँ लुङ्गी हो नि त।
माला त लाएरै आइरहेछ।
ल रमाइलो भयो जे होस् होइन।
ए इन्जोय,
अब
यहीँनिर अझै जान्थेन पानी नआए भए भन न।
पानी नआएको भए यिनीहरू अझै यो ल्वाङबारीमै आज बास बस्थ्यो क्या हो, यो के अरे चियाबारीमा, ल्वाङबारी भन्न चाहिँ सरी होइन, यो चिया बगानमै अब यिनीहरू घर बनाउनु सुरु गरिरहेको थियो निरुदित त झन्।
पानी परेर मात्रै यार एकदम आनन्द। ओहो स्वर्गै अनि चिया बगान
जुका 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 टोकेर कान्छ,
तर जुकाले साह्रो।
जुकाले कान्छी दिदीलाई टोक्यो नि बिचरा।
तर धेरै त छैन फेरि डराउला।
ए कान्छी दिदीलाई हो,
अँ दुईटा
अँ उसलाई अरूलाई त होइन, कान्छीलाई मात्रै हो।
कठै कान्छी दिदीलाई जुकाले टोकेछ, उही हिँड्न सक्दैन बिचरा है, तरिका बर्बाद भयो नि त।
उसलाई टोकेछ क्या। केही छैन, नराम्रो रगत चुस्छ भन्नु,
होइन धेरै छैन, जुका खासै त छैन। घान्द्रुकमा झै है, घान्द्रुकमै झै त छैन।
हल्का फुल्का मात्र।
घान्द्रुकमा जुकाले टोक्यो तपाईँलाई
ओ उता
घान्द्रुकमा त बाटो बाटोमा छरेर माथि टेक्दै हिँडेको म त।
कोरी डाँडा जानुपर्छ जुका त यसै यसै।
हो र? कति सोल्टिनी कोरी डाँडामा जुका तरकारी पकाएर खान मिल्थ्यो हो र?
जुका त मिल्छ सोल्टिना, खोज्यो भने सायद तरकारी पनि खान मिल्छ होला त्यहाँ त।
ओहो खतरा।
त्यो खाडा बाटोमा भिरमा
ल ल अब हाम्रो यहाँ
लुगा खोलेको त आनन्द आयो।
कहिले चिया पिउँदिनँ अनि आज चाहिँ
कति 1.5 तोलाको थियो होला, 1.5 तोला थियो।
1.5 तोला कि थियो क्या।
आएन हो बाबा,
कसलाई किन दिनु पर्थ्यो त नि अनि कामना कार्की त होइन, म
हो त नि,
आयो, कस्तो रहेछ?
त त्यो त दिन्न म।
आयो मिठो रहेछ।
मिठो हुन्छ कि त्यही भएर सानो मास्क नि।
माग्छन्
सुन्नु न, साँच्ची त्यत्रो चाम्के काउ डाँडा।
त्यत्रो दिनु पर्छ त। भेन हालेर के?
हाम्रो के भयो ल?
नमस्ते, हामी अब घर जाँदै फर्किँदै आछु जाडो
नमस्ते। ल अब भयो नि है।
घरतिर जानु लाग्यो, जाडो भएको अहिले त।
हामी चाहिँ अब पोखरातिर लाग्नु लागेको।
ए बोतल खै भाइ, बोतल खै?
हजुर, बोतल अगाडि दिन्छु।
ए
जाडो जाडो छ।
चुट्टिन्छ त्यो।
यहाँ मैले लिँदैछु।
दिदी के बोक्नु भएको?
हजुर, यो यहाँको
खुराक भिटामिन हो?
अर्ग्यानिक
भिटामिन पानी रहेछ, यसो उहाँ बुढालाई
ए ल ल ल।
शर्मिला।
आज हामी फर्किने गरेर आएको हो। अब धेरै लेट भइसक्यो, रातको यति बेला भइसक्यो। अब लुवाङ गाउँ आएको, अब फेरि भेटौँला, सी you again है।
पनि स्टे गरेर बस्ने हो भने
हजुर।
म यहाँको सचिव होइन, तपाईँहरूले मेरो नम्बर राख्दा पनि हुन्छ, तपाईँहरूलाई हरेक उसमा होइन टिम टिम हुन्छ।
ए हजुर हजुर हजुर
विशेष गरी हाम्रो यो टार्गेट भनेको फ्राइडे फेस्टिभलहरू
नरायण सचिव
हजुर।
होइन, त्यस्तो हो कार्यक्रम।
कार्यक्रम हुन्छ होइन कि हामीलाई त जस्तै हुन्छ नि यस्तो नाच्ने
ए त्यो त हरेक हरेक होमस्टेमा यो अडियो
हामीलाई घाँटो जस्तो रमाइलो
ए के घाटो त्यतातिरको जस्तो स्याङ्जा तनहुँ अनि लमजुङको जस्तो हामीसँग त्यो कौडाहरू छैन।
कौडा होइन कि हामीलाई जस्ट हामी त इन्जोय मात्रै गर्ने हो कि।
इन्जोय।
इन्जोयको लागि त प्रत्येक होमस्टेमा यो अडियो छ, त्यो साउन्ड के होइन, त्यो
हजुर हजुर हजुर।
हामी थाहा पाएन, हामी त दिउँसो गयो उता गयो, हामी म त
बजाउने सर्च गर्ने।
अब बस्ने गरेर आउने हो कि अब आउँदाखेरि?
बस 970
नम्बर दिनु न।
नम्बर सेभ गर्दा
970
970 ल है।
82
ल हाम्रो
तपाईँ सचिव है,
कति भन्नुभयो?
लुवाङ गाउँको सचिव हुनुहुन्छ, उहाँको ल कन्ट्याक्ट
82 82 48
हाम्रो ग्रुप हिँडिरहेको छ क्या यसरी।
नम्बर
0
092।
यसो नाम पनि भनिदिनु न सर।
दिपेन्द्र गुरुङ।
दिपेन गुरुङ।
र म सञ्चालन होमस्टे, मेरो
ओके।
कल आइहाल्यो नि।
होमस्टे नम्बर 2 र 3 पनि छ क्या, मेरो दुईवटा होमस्टे पनि छ है।
ए हजुर हजुर हजुर। ओके।
को नाम भन्नुहोस् न।
मैले यो पनि हो, यो
दिपेश गुरुङ,
दिपेश गुरुङ हो के,
दिपेन्द्र गुरुङ,
दिपेश गुरुङ।
दिपेन्द्र गुरुङ।
दिपेन्द्र गुरुङ।
दिपेन्द्र गुरुङ।
यहाँ यो छ नि, यो 11 नम्बर होमस्टे, यसको ब्याक साइडमा 1 नम्बर।
हजुर।
हामी
ल ल हुन्छ है सर, ल thank you है, रमाइलो लाग्यो।
हस्, एकदम है, राम्रोसँग जानु होला। राम्रोसँग है।
अब सायद खास भन्ने त बस्ने गरेर आउनुपर्ने हो होइन,
होइन,
हजुर हजुर, नेक्स्ट टाइम
फर्किने
हामीले त्यस्तै
आउनु,
गरेर।
सोचेको थियौँ
हुन्छ
भिजिट गर्नु।
तर भएन के।
हुन्छ
तपाईँहरूलाई मैले चाहिँ कस्तो खालको उसमा बस्ने त्यही अनुसार तपाईँहरूको प्रतिक्रिया होइन बुझेर
हामी त रमाइलो गर्ने है।
हुन्छ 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 हस् सर, ल thank you thank you,
है म मिलाइदिन्छु है।
पछि
ल बाई
ल हस्, ल
आउँदा तपाईँले कन्ट्याक्ट गर्नु है।
बाई।
हुन्छ हुन्छ म्याम है, राम्रोसँग जानु है।
बाई बाई।
ओके हस्, thank you.
कसलाई भेटेँ अरे निरु दी?
निरु दिदी तपाईँ मात्रै भेट्ने हो, मलाई नि भेटाउनु पर्दैन।
सचिवलाई भेटेर आएको है। पवित्र हामीले यहाँको सचिव
जाऊ।
मर्नु भएन अब।
हिँड्न न
ल ल ल ल सँगै बस्ने, जुत्तीहरू सँगै बस्नु ल, जाउँ न बहिनी।
के के मेरै जान्छ फेरि। म त्यहाँ जुका आयो क्या यता
हजुर
आएन कि
ल खै खै कहाँ जुकायो खै?
चिलायो।
हो चिलायो
आज सुना लगाएर यसलाई बिचरा मेरो बहिनी
म म
बाबा। ल ल बहिनी
होइन अगाडि
त पछाडि
बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।
ओके।
छिटै आउँदैछ बब्बाल भिडियो चाहिँ आउँदैछ है।
कता लुकी लुकी
नयाँ बेहुली हो के, नयाँ बेहुली बिहा गर्न हिँडेको।
होइन नयाँ बेहुली हो कठै। खै त दुला, दुला राजा खोइ,
दुला दुला राजा, दुला राजा,
दुला
म हो दुला जामा लाछु, यी जामा लाछु कताबाट
दुला राजा।
मान्छे छुट्ला फुल्टिन मासल
दुला जामा लाएको बेला
मान्छे छुट्ला है यहाँ जिन्दगी गाह्रो।
भयो भयो
दुला कसरी जामा लाएको छु।
टेन्ट दुला राजा।
भयो भयो, धन्यवाद।
कता गयो अलो
म सुना लगेर राख्छु के अरे
म कहाँ हो बस्नु?
खाइस् खाना? हँ
शर्मिला र म बस्ने यो बालै फरर छिस छिस।
के खाइस्?
हेलो साथीहरू, हामी चाहिँ अब चाहिँ पोखरा निस्किन लागेको। रातिको 7 बज्न लागिसक्यो, अहिले चाहिँ ठ्याक्क 7 बजिसक्यो। अब चाहिँ हामी निस्किन लागेको। हल्का पानीहरू आइरहेको छ। सो धेरै इन्जोय गऱ्यौँ आज चाहिँ हामी। आज यहाँ चाहिँ चिया बगानमा गयौँ, धेरै रमाइलो गऱ्यौँ, तपाईँहरूले देखि नै हाल्नुभयो। सो आजलाई यति नै। रमाइलो लिनु होला, तपाईँहरूले पनि इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर, र लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। स्मोकी बेबी ब्लगमा चाहिँ हामी फेरि पनि अर्को ब्लग लिएर तपाईँहरूसँग चाहिँ हामी उपस्थित हुने नै छौँ साथीहरू। अब चाहिँ हामी चाहिँ पोखरा चाहिँ लाग्न चाहिँ थालेको। दिदीहरू निस्किसक्नुभयो अनि अब म पनि निस्किन लागेको। ओके, thank you हेरिदिनु भएकोमा, धेरै धेरै माया गरिदिनु भएकोमा thank you. Bye bye.